यदि तपाईँलाई सम्बन्ध बिगार्नु छ भने पैसाको कारोबार आफन्तसँग गर्नु, नत्र भने नगर्नु है। सो आज चाहिँ मैले मेरो जीवनमा लर्न गरेको कुराहरूमध्ये नम्बर 12, तपाईँले जब पैसाको कारोबार तपाईँको आफन्तसँग गर्नुहुन्छ नि, त्यहाँ चाहिँ पैसाको मुखै कालो हुँदो रहेछ क्या। जसलाई पनि राम्रो होस्, उसलाई हेल्प हुन्छ भनेर कारोबार तपाईँले गर्नुभयो, दिनुभयो भने त्यो पैसा लिँदाखेरि त्यो मान्छे जति तपाईँसँग नरम हुन्छ, जति तपाईँलाई जति thank you उनीहरूले भन्छन्, एकदम तपाईँले मलाई हेल्प गर्नुभयो, यस्तो यस्तो भन्छन् नि, तर जब त्यो पैसा रिटर्न गर्ने बेला भयो नि, उनीहरूले त्यो सबै कुरा बिर्सिन्छन् के। त्यो सबै कुरा बिर्सिन्छन् र आफ्नै पैसा लिन पनि यति धेरै जिउ जिउ गर्नुपर्छ, यति धेरै उनीहरूसँग, यति धेरै फोन कल्स, यति धेरै उनीहरूलाई भेट्नुपर्छ। त्यतिले मात्रै नभइकन अरू मान्छेको माध्यमबाट पनि कति त्यो पैसा उठाउनलाई यति गाह्रो हुन्छ। म मेरो रिसेन्टलीको हाम्रो, म एउटा तपाईँहरूलाई स्टोरी सुनाउँछु है। यो चाहिँ हाम्रो मम्मी बुवालाई हामीलाई थाहा भए चाहिँ हुन्थेन होला सायद। मम्मी बुवाहरूसँग रिसायौँ पनि पछि होइन, रिसाए पनि एट the and आफ्नो फ्यामिली म्याटर हो। सो हाम्रो मम्मी बुवाले चाहिँ हाम्रो एकदमै नजिकको मान्छेलाई चाहिँ अब दिन रातै आउने, रुने, मेरो चाहिँ व्यवहार बिग्रियो, मलाई चाहिँ म व्यवहार मिलाउँछु, मलाई त्यही पैसा खोज्यो, मलाई पैसा दियो, यताउता भन्ने, बिहानदेखि बेलुकासम्म बासै त्यहीँ होइन, खाने खाजा खाना सबै कुरा त्यहीँ आउने, रुने, तिमीहरू मेरो बाबुआमा हो भन्ने होइन, बाबुआमै हो मेरो, तिमीहरूले यताउता भन्ने सबै कुरा। अब अनि त्यो कुराहरू हामीले वार्निङ चाहिँ दिइरहेको थियौँ होइन मम्मी बुवालाई, मम्मी बुवा विचार गर्नु नि, फेरि कारोबार पहिला पनि बिग्रेको हो, तपाईँहरूलाई फेरि दुःख होला नि, हामीले भनिरहेको थियौँ। वार्निङ दिँदा दिँदै पनि त्यो रुवाएको देख्न नसकेर त्यो अलिकति हामीले गरिदिएर उनीहरूलाई हेल्प हुन्छ भने किन नगर्ने भन्ने हिसाबले बुवा र मम्मी सल्लाह गरेर एकजना हाम्रो नजिक अर्को मान्छेसँग पैसा खोजेर बुवाहरूले मम्मीहरूले दिनुभएछ उसलाई है। त्यो रोएर रोएर त्यो बुवा मम्मीले देख्न नसकेर बिग अमाउन्ट, फेरि 1-2 लाख पनि होइन, धेरै अमाउन्ट नै खोजेर दिनुभएछ, ताकि यसको व्यवहार सुध्रिन्छ, यसको व्यवहार सुध्रियो भने यसको छोराछोरीलाई पनि पछि गाह्रो हुँदैन होइन, यसले गर्दा छोराछोरीको भविष्य पनि बिग्रिन्छ भन्ने हिसाबले खोजेर दिनुभएछ। अब पैसा त दिनुभयो, त्यो चोर त्यो मान्छेको एउटा मनस्थिति हुन्छ नि, त्यो नै ऊ मान्छेको कहिले पनि ठिक थिएन क्या। त्यो मान्छेले हामीले राम्रोसँग चिनेको भएर मम्मी बुवालाई वार्निङ दिइरहेको थियौँ, तर त्यसले इमोसनल यति धेरै ब्ल्याकमेल गरेछ कि मम्मी बुवा दिनलाई बाध्य हुनुभएछ अर्कोको पैसा होइन, अर्कोको मान्छे, त्यो मान्छेसँग भेट्ने एउटा सबै कुरा भइसक्यो होइन। अब जब पैसा त्यो मान्छेले पायो नि, त्यो मान्छेको बुढी पनि आएर यति धेरै बस्ने, यति धेरै गर्ने होइन, उनीहरू दुवैजना उसको छोराछोरी पनि सबैलाई थाहा पनि छ होइन। अब अहिले त्यो पैसा लगेको 5 वर्ष नै बढी भयो। यिनीहरूले हामीलाई दिन रात यति रुवाएको छ नि, यति दुःख र यति टर्चर दिएको छ नि यिनीहरूले, त्यो पैसा पनि उठाउनु पनि सकेको छैन होइन। दिन रात यिनीहरूले यसको जग्गा खाइदिनु, यसले खास पैसा अब व्यवहार मिलाउँछु भन्यो, अनि यताबाट निकाल्यो उताबाट निकाल्यो, जग्गामा पैसा हाल्यो, जग्गामा पैसा हाल्यो, बुढाबुढी नै मिलेर हो, एकजनाले मात्रै होइन। किनभने जग्गा किन्दा बुढीको नाममा छ भने बुढीलाई थाहा हुँदैन त्यस्तो कुरा। एउटा बुढा र बुढी मध्ये ल है हामीले यस्तो गरिरहेको छौँ, यो गर्नु हुँदैन, एकदम पढेको गरेको मान्छेलाई थाहा हुँदैन त, मलाई थाहा छैन भन्ने पछि बुढीले होइन, दुईजना मिलेर जग्गा किन्दा बुढीको नाममा छ होइन, यति धेरै गरेर यसले यति धेरै हामीलाई उ गरेछ नि। अनि त्यसपछि उनीहरू जग्गा सग्गा किने, अब यसले संसारै जोसँग पनि यसले पैसा नमागेको पनि कोही छैन, र पैसा मागेको ठाउँबाट पनि यसले कसैलाई पनि यसले राम्रो मुखले दिएर ए यसको क्लियर हिसाब किताब छ भने कोही पनि मान्छे छैन। जोसँग यसले जसलाई यसलाई यो मान्छेलाई हेल्प हुन्छ भनेर पैसा दिएको छ त्यो मान्छेहरू सबैजना रहेको छ। यसलाई पाप त लाग्छ होइन, किनभने यति धेरै मान्छेको राम्रो होस्, सुध्रियोस्, व्यवहार मिलोस्, छोराछोरीलाई पछि असर नगरोस् भन्ने हिसाबले जसले जसले हेल्प गर्नुभएको छ, जसले जसले ऋण दिनुभएको थियो र यति धेरै मान्छेले यति धेरै मान्छेको पैसा खा नि, त्यो मैले तपाईँहरूले गेस पनि गर्नुहुन्छ होला यदि मेरो नजिकको परिवारमध्ये कसैले हेर्नु भएको छ भने होइन। तर यति धेरै यसले टेन्सन दिएर यति मेरो बुवा मम्मी हाम्रो पनि झगडा पर्छ बुवा मम्मीसँग होइन, त्यत्रो धेरै पैसा हामीलाई नसोधिकन किन दिएको, अर्कासँग मागेर दियो भयो भने यही न मेरो मम्मी बुवालाई ब्याज आउनु छ होइन, न मेरो मम्मी बुवाले केही पाउनु छ, रात दिन झगडा, रात दिन झगडा। यो पैसाले गर्दा हाम्रो परिवारमा यति धेरै टेन्सन दिएको छ। त्यो मान्छेलाई यदि मेरो भिडियो तपाईँहरूले हेर्नुहुन्छ भने कहिले पनि तपाईँहरूलाई भलो पनि हुँदैन। तपाईँहरूले यति धेरै टेन्सन र यति धेरै दुःख दिनुभएको छ नि हामीलाई, त्यो त भगवान्ले कली हो, तपाईँहरूले पाउनु नै हुन्छ। र यदि तपाईँहरू कोही पनि तपाईँहरू आफ्नो आफन्तसँग उनीहरूको व्यवहार सुध्रेला, यिनीहरूलाई चाहिँ बच्चा बच्चीलाई गाह्रो पर्ला भनेर पैसा दिएर तपाईँ हेल्प गर्दै हुनुहुन्छ भने बी केयरफुल होइन। यति धेरै स्टोरी म भन्न सक्छु मेरो आफ्नो जीवनमा घटेको स्टोरी। सानातिना पैसाहरू दिएर पछि रेस्पोन्स छैन, अब पैसा चाहिएको बेलामा मात्रै हाई हेलो र पछि त्यो फर्काउने नाम निशाना नभएको त कति छ कति होइन। अहिले त मैले कम्प्लिटली स्टपै गरिदिएँ। मेरो दुईवटा घर छ, दुईवटा गाडी छ, दुईवटा बच्चा छ होइन। न म पहिला जस्तो काम गर्न सक्छु, न हामीसँग पहिला जस्तो पैसा बच्दा पनि बच्दैन अहिले है भनेर यो हाम्रो सबै कुरा चलिराख्दाखेरि। तर म आफूसँग प्रमिस गरेको छु कि म अबदेखि उपरान्त कसैलाई पनि पैसा भन्ने कारोबार म कसैलाई पनि गर्ने छैन भनेर यो भन्दाखेरि मलाई यो पुरा गुजबम्प उठेर आएको छ कि त्यो मान्छे सम्झेर मलाई यस्तो रिस उठेको छ नि, मैले गर्न मिल्यो भए मैले के के गर्थेँ होला, तर के गर्ने है।